फागुनभित्र स्ववियु चुनाव हुने सम्भावना टरेपछि सत्तारूढ दल निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी र अनेरा सोभियुले दबावमूलक आन्दोलन थालेका छन्। सोभियुमा निर्वाचित पदाधिकारीको कार्यकाल फागुन 17 गते सकिने बताएको त्रिवीले नयाँ चुनावी मिति घोषणा नगरेपछि उनीहरू आन्दोलित बनेका हुन्। सोमबार त्रिवी उपकुलपति कार्यालय घेराउ गरेका उनीहरूले मंगलबार स्ववियु चुनाव हुने मुलुकभरका क्याम्पसमा क्याम्पस प्रमुखको कार्यकक्ष घेराउ गरेका छन्। समयमै चुनावी तालिका सार्वजनिक नभएपछि चुनाव नगराउने प्रपञ्च भएको सत्तारूढ दल निकटका विद्यार्थी नेताहरूको आरोप छ।
हामी लोकतान्त्रिक हौँ भन्ने कुरालाई स्थापित गर्न चाहन्छौँ भने आवधिक निर्वाचन यसको पहिलो र अनिवार्य शर्त हो। त्यसो भएको हुनाले र जहाँ जहाँ निर्वाचन हुने निकायहरूलाई, क्षेत्रहरूलाई चाहिँ हामीले बलियो बनाउने, त्यसलाई कन्टिन्यू गर्ने पनि हाम्रो दायित्व। यसपटक चाहिँ हामीले पूर्ण रूपमा स्ववियु निर्वाचन सम्पन्न गराउनुपर्छ भन्ने हाम्रो मत हो, हामी त्यसरी लागिरहेका छौँ। तर फागुन 14 गतेको मिति टरेको छ। किन त भन्दा फेरि पनि काङ्ग्रेसको महामन्त्रीले स्ववियु निर्वाचन गर्न सकिँदैन भन्नुभयो। नेवी सङ्घभित्रको विवादका कारणले अहिले यो गर्ने स्थिति छैन।
त्रिवीले भने नेविसंघको नेतृत्व विघटित भएको तथा उनीहरू आन्दोलनमा समेत रहेकाले चुनावी कार्यतालिका सार्वजनिक गर्न अप्ठ्यारो परेको जनाएको छ। यद्यपि विद्यार्थी संगठनको सर्वपक्षीय बैठकपछि चुनावी मिति घोषणा गर्ने कोसिस जारी रहेको त्रिवीको भनाइ छ।
कार्यतालिका प्रकाशन हुनको लागि पहिला कमिटी गठन हुनु पर्यो। त्यो कमिटी गठन नभएको कारणले गर्दाखेरि अहिलेसम्म कार्यतालिका निस्किन सकेका छैन। हामी 6 महिना अगाडिदेखि यो सोभिको चुनावको लागि तयारी गरिराखेका छौँ। कहाँबाट हुँदैन, यो नभयो भने फागुनमा, अर्को फागुन हुँदैन। मुख्य कुरा त पठन पाठन हो नि त्रिभुवन विश्वविद्यालयको। त्यसलाई पनि एक महिना त हामीले 12 महिनामा एक महिना त सोभियोलाई छुट्यायौँ त, त्यो चान्चुने महत्त्व दिएको होइन नि।
त्रिवीले 60 आङ्गिक क्याम्पसमा फागुन 14 भित्र निर्वाचन गराउन सूचित गरेको थियो, तर त्यसका लागि आवश्यक प्रक्रिया अघि नबढाइँदा चुनाव अन्यलमा फसेको हो। आगामी फागुन 17मा निर्वाचित पदाधिकारीको समय सकिरहँदा त्रिवीले सम्बन्धन दिएका निजी समेत गरी 1200 क्याम्पसमा अध्ययनरत विद्यार्थीको साझा थलो अर्थात् स्ववियुविहीन हुने अवस्थामा पुगेका छन्। राजनीतिक वृत्तमा आम चुनावको शक्ति मापक सूचक ठानिने स्ववियु चुनाव अवरुद्ध हुँदा प्राज्ञिक क्षेत्र भने विद्यार्थीको व्यक्तित्व र नेतृत्व विकास प्रक्रिया अवरुद्ध हुने भन्दै चिन्तित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र अमित मचामसीका साथ सरस्वती बस्नेत, काठमाडौँ।